सुन्दर पक्ष, नेपालीहरूको चाडबाडको सुन्दर पक्ष भएकै हुनाले यो ब्यानरमा पनि सामाजिक सद्भाव र सुसंस्कृत व्यवहार, वास्तवमा हाम्रा चाडपर्वहरूले यही सन्देश दिइरहेको छ अहिलेसम्म हामीले हेर्ने हो भने वास्तवमा हामी सामाजिक सद्भाव कायम गर्ने कुरामा हाम्रा चाडबाडहरू एकदमै महत्त्वपूर्ण छ। दसैँ यस्तो चाड हो, हामी वर्ष दिनभरि जति झगडा गरे पनि, जति लडाइँ गरे पनि, जति वैमनस्यता भए पनि दसैँ आइसकेपछि हामी दाजुभाइ, इष्टमित्र, आफन्तजन भनेर हामी पुग्छौँ, त्यहाँ आशीर्वाद थाप्न पुग्छौँ, त्यहाँ शुभेच्छा थाप्न पुग्छौँ। त्यस हुनाले पनि यो सामाजिक सद्भावका हिसाबले यो अत्यन्त महत्त्वपूर्ण चाड हो। त्यस्तै अब सुसंस्कृत व्यवहार सिकाउने कुरा त्यही हो, हामीले जस्तो खालको व्यवहार गर्छौँ त्यसैले हामीलाई चाहिँ सुसंस्कृत बनाउने हो, हामीलाई चाहिँ एउटा सुसज्जित बनाउने हो। त्यस हुनाले यस्तो खालको अभ्यास 2033 सालमा महामानव बीपी कोइराला, वास्तवमा महामानव यसै हुनुभएको होइन, बीपी कोइराला महामानव यसै हुनुभएको थिएन। त्यो अभ्यास 33 सालमा सुरु गरेको अभ्यास जो त्यति बेला उहाँ निर्वासनमा हुनुहुन्थ्यो भारतमा। अब भारतमा बसेर मात्रै राजनीति चल्दैन, नेपालमै जानुपर्छ। नेपाली दाजुभाइहरूको बिचमा, विपक्षीहरूको बिचमा पनि हामी चाहिँ सद्भाव कायम गर्नुपर्छ, मेलमिलाप कायम गर्नुपर्छ। समाजलाई परिवर्तन गर्नको लागि त्यही गएर चाहिँ त्यो सद्भाव कायम गर्न मात्रै गर्न सकिन्छ भनेर चाहिँ उहाँ नेपाल फर्कनु भयो। आज यो अभ्यासलाई साँच्चै भन्ने हो भने 2 वर्ष अगाडिदेखि जिल्ला जिल्लामा चाहिँ हामी अभ्यास गर्दैछौँ। अझ यसलाई हेर्ने हो भनेदेखि यो त आज नेपाली काङ्ग्रेसले मात्रै होइन, हिजो बीपी कोइरालाले सुरु गर्नुभयो, नेपाली काङ्ग्रेसले सुरु गर्यो यो अभ्यास, मेलमिलापको अभ्यास, एउटा चाहिँ हार्दिकताको अभ्यास, शुभकामना आदान प्रदानको अभ्यास, सुसंस्कृत निर्माण गर्ने कुराको अभ्यास हिजो नेपाली काङ्ग्रेसले अथवा महामानव बीपी कोइरालाले सुरु गर्नुभयो। तर आज हेर्ने हो भने यो गाउँ गाउँमा, आज गाउँ गाउँमा शुभकामना आदान प्रदानको कार्यक्रमहरू हुन्छन्, आज गाउँ गाउँमा मेलमिलापका कुराहरू चाहिँ उठिरहेका छन्। त्यस हुनाले यो यसले उठायो उसले उठायो भन्ने कुरै होइन, राम्रो अभ्यास गरेको कुरा सबैले हामीले अनुसरण गरेर जानुपर्छ। त्यही भएको कारणले गर्दाखेरि पनि बीपीलाई सायद महामानव भनेको हुनुपर्छ। त्यो दूरदर्शी नेता भएको कारणले गर्दाखेरि पनि उहाँलाई महामानव भनेको चाहिँ हामी पाउँछौँ। जननेता मदन भण्डारी त्यसै हुनुभएको हो। समाजको विकासको लागि, समाजको परिवर्तनको लागि जनताहरूबाटै अनुमोदित हुनुपर्छ। आज निरङ्कुशताले चाहिँ समाज चल्न सक्दैन, निरङ्कुशताले राजनीति चल्न सक्दैन, त्यसलाई परिष्कृत गरेर लिएर जानुपर्छ भनेकै कारणले गर्दा आज मदन भण्डारी जननेताको रूपमा स्थापित हुनुभयो। आज त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले समाज परिवर्तनको लागि, मानवको हितका लागि थुप्रै कुराहरू ल्याउनु भएको छ, त्यसलाई हामीले अभ्यास गर्न सकेनौँ। आज हाम्रो चाहिँ दुःखद पक्ष यही हो, हामीले चाहिँ समाजमा जति परिवर्तन गर्नुपर्थ्यो त्यो परिवर्तन हामीले गर्न नसक्ने पछाडि हामीले चाहिँ एउटाले गरेको राम्रो अभ्यासलाई हामीले अनुसरणै गर्न सकेनौँ, अभ्यासै गर्न सकेनौँ, स्वीकारै गर्न सकेनौँ। तर हामी हाम्रो नेपालको इतिहासलाई हेर्ने हो भने, नेपालको परिवर्तनको इतिहासलाई हेर्ने हो भने हामी नमिलिकन, मेलमिलाप नगरिकन कुनै पनि कुरा हामी सफल भएको छैनौँ। त्यो हिजोको चाहिँ राणा शासन अन्त्य गर्दाखेरिको कुरा होस्, पञ्चायती व्यवस्था फाल्दाको कुरा होस्, चाहे तपाईँको चाहिँ पछिल्लो तपाईँको चाहिँ नेपाल द्वन्द्वमा फसेको बेलामा पनि किन नहोस्, हामी सबै मिलेर मेलमिलापपूर्ण तरिकाले जाँदाखेरि मात्रै हामी सफल भएका छौँ। त्यस हुनाले यो नमिलिकन हामीले चाहिँ परिवर्तन गर्नै सकेनौँ, नमिलिकन नेपाली जनताका अधिकारहरूलाई हामीले स्थापितै गर्न सकेनौँ, नेपाली जनताका अधिकारहरू हामीले व्यवस्थित गर्नै सकेनौँ। आज हामी मिलेरै नेपाली जनताका अधिकारहरू व्यवस्थित गरेका छौँ, राज्यको पुनर्संरचना गरेका छौँ, हामीले चाहिँ गणतन्त्र ल्याएका छौँ, हामीले चाहिँ सङ्घीयतामा गएका छौँ। अब यसलाई सफल बनाउने भनेको पनि हामी सबै मिलेरै हो, हामी सद्भाव कायम गरेरै हो, हामी मित्रवत व्यवहार गरेरै हो। आपसी सद्भाव कायम नगरिकन हामीले यो सफलता प्राप्त गर्न सक्दैनौँ। त्यस हुनाले जसरी हामी विगतका दिनहरूमा चाहिँ सँगसँगै लडेर मित्रवत तरिकाले हामी चाहिँ एउटा चाहिँ हातेमालो गरेर चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने राजनीतिक सफलता प्राप्त गऱ्यौँ। यो राजनीतिक सफलताले प्राप्त गरेको चाहिँ हामीले चाहिँ त्यो प्रगतिलाई, त्यसले चाहिँ दिएका चाहिँ त्यो अधिकारहरूलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई चाहिँ हामीले चाहिँ अब जनताको बिचमा त्यसलाई चाहिँ पुऱ्याएर चाहिँ हामी सफल बन्ने भनेको अनि देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने भनेको आज यो सरकारले, नेकपाको सरकारले ल्याएको होला यो नारा, सुखी नेपाली समृद्ध नेपाल ल्याए पनि यो सबै नेपालीको नारा हो। यसलाई चाहिँ हामी सबैले चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्ने कुरा र यो प्राप्त गरेको राजनीतिक अधिकारलाई अब जनताहरूको बिचमा पुर्याउने कुरामा हामी सबै मिलेर जान सक्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ। यी नेपालीहरूको चाहिँ चाडपर्वहरूले चाहिँ हामीलाई चाहिँ यही प्रेरणा चाहिँ प्रदान गर्नुहोस्। हामी सँगसँगै मिलेर सँगसँगै चाहिँ अगाडि बढेर चाहिँ नेपाली जनताहरूलाई सुखी बनाउने कुरा, नेपाली जनताहरूलाई समृद्धि बनाउने दिशामा चाहिँ हामीलाई चाहिँ सफलता प्राप्त होस्। म यो अवसरमा चाहिँ यही शुभकामना आदान प्रदान गर्दै यो अवसर दिनुभएकोमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।